अब अघिल्लो सिनेमा चाहिँ यहाँको अन्य भाषामा पनि अनुवाद भएको थियो।
धन्यवाद गर्नु।
यहाँले यो सिनेमा चाहिँ अहिलेको चाहिँ नेपाली राष्ट्रियतासँग जोडिएको छ भन्नुभएको छ।
यो राष्ट्रियतासँग जोडिए पनि यो हरेक देशमा रिलेट हुने खालको कहानी छ। यसमा चाहिँ हामी जस्तो कि यो किनारिएका क्या देशको पहुँचबाट, राष्ट्रको पहुँचबाट किनारिएका नागरिकको एउटा युग पुरुषको कथा हो, जो चाहिँ हामी थिचिएर मिचिएर एउटा चाहिँ के अरे हामीले पाउने अधिकार पनि पाएका छैनौँ, तर हामी युज मात्रै भएका छौँ र हामीलाई युज गरेर चाहिँ मान्छे माथि जान्छ, माथि गइसकेपछि हामीलाई नै यिनीहरूले चाहिँ बलिको बोको बनाउँछ भनेपछि अब हाम्रो समाजबाट एउटा युग पुरुष निक्लिनुपर्छ, जसले जनताको बलि, जनतालाई युज गरेर चाहिँ आफू कुर्सीमा गएर जनतालाई नै बलि चढाउँछ। त्यो समाजबाट निक्लेको एउटा युग पुरुषले त्यो कुर्सीमा बस्ने एउटा के अरे कुटिलको चाहिँ बलि चढाउनुपर्छ भन्ने एउटा हाम्रो
लगभग सारांश नै आयो।